वास्तवमै जीवन उपयोगी, व्यावहारिक र बाँच्न सिकाउने शिक्षा कस्तो हो, यो जान्न दर्शकहरू तयार भइसक्नुभयो होला। अब हेरौँ खोटाङको एउटा विद्यालयले कसरी शैक्षिक रूपान्तरण गर्दैछ। नेपालमा यहाँको हावापानी सुहाउँदो विद्यालय शिक्षाको चर्चा सधैँ हुने गर्दछ। आज हामी तपाईहरूलाई त्यस्तै एउटा विद्यालयमा लैजाँदैछौँ। यस विद्यालयमा पुग्ने जोसुकैले पनि वाह, यस्तो पो विद्यालय भन्नेछन्। झट्ट हेर्दा खेतबारीमा सानो सानो समूहले काम गर्दै गरेको जस्तो देखिने यो दृश्य एउटा शैक्षिक संस्थामा भएको विद्यार्थी क्रियाकलाप हो।
रुख अनि फुल फुल्ने र नफुल्ने।
त कस्तो खालको हुन्छ अरे?
बालबालिकाहरू यो सिकाइ क्रियाकलापमा निकै उत्सुक देखिन्छन्। उनीहरू प्याजबारीमा उम्रेको झार उखेल्दैछन्। यसरी काम गर्दै उनीहरू विज्ञान, अङ्ग्रेजी, वातावरण र कृषिको ज्ञान पनि लिँदैछन्।
किराले के खान्छ भन त?
अर्को कुन मित्र किरामा कुन पो थियो?
किराले के खान्छ? यहाँ कहाँ छ?
अनि
फटेङ्ग्रा कहाँ छ? फटेङ्ग्रा कहाँ छ? हेर त।
सानो बच्चा छ।
कहाँ छ? फटेङ्ग्रा देख्यौ? इङ्ग्लिसमा के भन्छ यसलाई?
Grasshopper.
Grasshopper. Spelling?
G R A S S H O P
Good. Grasshopper है। ग्रासहोपर भनेको हाम्रो शत्रु कि मित्र?
शत्रु।
एकै समयमा विज्ञान, वातावरण, कृषि र भाषाको ज्ञान लिइरहेका यी बालबालिकाहरूले पत्तै नपाई प्याजबारीको झार पनि हटाइरहेका छन्। समूहमा विभाजित बालबालिकाहरू फरक फरक क्रियाकलापका माध्यमबाट सिकाइ प्रक्रियामा संलग्न छन्। अर्को समूह करेला, खुर्सानी र सिमी रोपिएको ठाउँमा छ। उनीहरू जीव र वनस्पतिका बारेमा जानकारी लिइरहेका छन्।
टुप्पी खान्छ है। यो अगाडि देखाउ नि यसको मुख, यो लामो छ, यो हो, यसले चाहिँ खाने काम गर्छ। यसको मुख यो हो। यसले अब सिमीको टुप्पी अब यहाँ कहाँनिर अघि खाएको थियो। अब यस्तोलाई हामीले के गर्नुपर्छ? हो, हाम्रो खानेकुरालाई क्षति गर्नेलाई हामीले पनि के गर्नु पर्यो? यहाँबाट लखेट्नुपर्छ है।
मैले काठमाडौँमा पढेकोमा चाहिँ अलिकति होमवर्क नलेख्दा पनि पिट्नुहुन्थ्यो, कराउनुहुन्थ्यो। अनि फुपूले यहाँ लिएर आउनुभयो। अनि यहाँ आएर चाहिँ मैले त्यस्तो केही नै रहेन रहेछ, धेरै सिकाउनु हुँदो रहेछ। म यहाँ आएको 3 वर्ष भयो, 3 वर्षमा मैले धेरै कुरा सिकेँ।
खोटाङको रूपाकोट मजुवागढी नगरपालिका स्थित डाँडागाउँमा स्थापित जनजागृति नयाँ विद्यालय अहिले फरक अभ्यासमा छ। पाठ्यक्रम विकास केन्द्रकै पाठ्यक्रम अरू जस्तै सामुदायिक विद्यालय र गाउँघरकै छात्र छात्राहरूलाई शिक्षा दिँदै यो विद्यालय माटो सुहाउँदो शिक्षा दिलाउन अभ्यासरत छ।
शिक्षकहरूले पाठ्यक्रमलाई एकदमै मिहिन पाराले अध्ययन गर्छौँ। त्यसपछि त्यहाँनिर विद्यार्थीलाई कसरी सिकाउन सकिन्छ भनेर टिचरहरूले चाहिँ एकदमै धेरै गहन अध्ययन गरिसकेपछि पाठ्यक्रममा के के कुरा चाहिँ सिकाउनको लागि भनेर निर्दिष्ट गरिएको छ, त्यो कुराहरू प्रत्यक्ष त्यो कुन ठाउँमा चाहिँ सिकाउन सकिन्छ भनेर हामी त्यही ठाउँमा लग्छौँ। जस्तै 4 कक्षाको पाठ्यक्रममा भनिएको छ सजीव वस्तुहरू जहाँ चाहिँ ढाड भएको जनावर र ढाड नभएको जनावरहरू चाहिँ प्रत्यक्ष रूपमा फिल्डमा लगेर देखाउँछौँ। हामीसँग धेरै जनावरहरू छ, त्यो चाहिँ ढाड भएको कुन, ढाड नभएको कुन, ढाड नभएको हाम्रो प्रकृतिमा धेरै किरा फट्याङ्ग्राहरू पाइन्छ, तिनीहरूलाई लगेर हामी देखाउँछौँ, उनीहरूलाई छुवाउँछौँ।
कृषि विज्ञ एवं व्यावहारिक शिक्षा अभियन्ता मदन राई र उहाँको समूहले एउटा बन्द अवस्थामा पुगेको विद्यालयको जिम्मा लिइदिएपछि यो विद्यालय सबैको नजरमा गढेको छ। मदन राई जस्ता सुधारकहरू अघि नबढ्ने हो भने धेरै सामुदायिक विद्यालयको हालत यस्तै हुन सक्छ। बालबालिकालाई कक्षा कोठामा कैद गरेर होइन, प्रकृतिसँग रमाउने वातावरण दिएर त्यहीँबाट सिकाउन सकिन्छ भन्ने उनीहरूको धारणा छ।
उनीहरूलाई अब यो यसरी हामीले प्र्याक्टिकली सिकाउँदाखेरि चाहिँ उनीहरू चाहिँ अब किताबी ज्ञानभन्दा हामी चाहिँ अब यसरी बाहिर सबै विद्यार्थीहरूले पाखामा लिएर सिकाउँछौँ खुल्ला प्रकृतिमा। उनीहरू चाहिँ अब बोल्न सिक्ने भए, गर्न सिक्ने भए, मुख्य कुरा त उनीहरूले जान्ने भए, बिर्सिँदैन गरेको कुरा।
यस विद्यालयमा विभिन्न समूहहरू विभाजन गरिन्छ। विभाजन गरिएको विभिन्न समूह पालै पालो क्रियाकलापमा संलग्न हुन्छन्। यता निर्माण समूहका केही विद्यार्थीहरू छोटो सैद्धान्तिक सिकाइपछि आ-आफ्नो जिम्मेवारीमा सक्रिय छन्। यस्ता दृश्य देखेपछि प्रष्ट हुन्छ, बालबालिकाहरूमा अथाह क्षमता छ। उनीहरू उत्प्रेरित हुँदै सिक्न चाहन्छन्। फरक फरक 11 विधाका सिप पाठ्यक्रमसँग जोड्ने नयाँ शैली छ र त्यसै अनुसारका सिकाइ क्रियाकलाप छन्।
हामीसँग जुन 11 विधा भनेको चाहिँ हाम्रो 11वटा सेक्सनहरू छ, 11वटा चाहिँ विभागहरू छ र त्यहाँभित्र जस्तै खानाको लागि दाउरा इन्धनहरू, खाना बनाउने इन्धनहरू के के हो, दाउरादेखि लिएर ग्यासदेखि लिएर विद्युतदेखि लिएर सबै सुविधा भएको, अनि त्यो चाहिँ कहाँ कुन देशको लागि कसरी कस्तो भाँडामा कसरी पकाउने सबै किसिमको त्यो ल्याब, खानाको ल्याब त्यो छ। त्यस्तै गरेर चाहिँ अब निर्माण सम्बन्धीको चाहिँ वर्कसपहरू पुरै छ, गाडीहरू बनाउने वर्कसपहरू, हामी जस्तै यो इन्जिनहरू सम्बन्धीको कुराहरू छ त्यसको चाहिँ वर्कसपहरू पनि पुरै छ। हामीसँग अब चाहिँ अब के अरे भन्छ राइस मिलहरूको चाहिँ इन्जिनहरू मात्रै हामीसँग चाहिँ अब त्यो 5-6वटा छ। यसरी चाहिँ हामी अब जस्तै हामीले उत्पादन सम्बन्धी भन्यौँ है कृषिको, हामीसँग गाई, भैँसी, बाख्रा, घोडा, सुँगुर यो सबैको चाहिँ नमुनाहरू चाहिँ हामीसँग छ। अब त्यस्तै गरेर हामीसँग चाहिँ अब खेतीपाती त सबै छ। हामीसँग चाहिँ बिरुवाहरूको फलफुलको सङ्ग्रहालय नै छ। अब सायद अब नेपालमा सबैभन्दा ठुलो फलफुलको सङ्ग्रहालय हाम्रै स्कुलकै होला। हामीसँग चाहिँ हजारौँ प्रजातिका चाहिँ अब बोट बिरुवाहरू छ। हामीसँग चाहिँ अब हिउँ पर्ने ठाउँदेखि लिएर तल चाहिँ अब मरुभूमि जस्तो चाहिँ बगरहरू, कोशी किनारको चाहिँ अब ठाउँदेखि लिएर मधेसदेखि लिएर सबै ठाउँमा हाम्रो चाहिँ अब जमिनहरू छ र त्यहाँ गएर चाहिँ सिक्ने ठाउँहरू छ।
यस विद्यालयमा पशुपालन, माछापालन, कृषि, फर्निचर, फुल तथा फलफुल लगायत विभिन्न विभागहरू छन्। उत्पादनसँग जोडिएका र विद्युतीय क्षेत्रका छुट्टा छुट्टै विभागको व्यवस्था छ। यहाँ सबै बालबालिकाहरूलाई समय तालिका अनुसार सबै क्षेत्रको सिप सिक्ने अवसर छ। यहाँ शिक्षक र विद्यार्थी चिन्न केही क्रियाकलाप हेर्नै पर्छ। शिक्षकका अलावा दाई दिदीले भाइ बहिनीलाई सिकाउने परिपाटी छ। रमाइलो पक्ष यहाँ जान्नेले अरूलाई सिकाउने हो। नर्सरीमा बालबालिकाहरूले आफ्नो तह अनुसारको गणित, विज्ञान, वातावरणका कुरा स्थलगत रूपमै छोएर, हेरेर र अनुभव गरेर सिक्छन्।
अब यसमा अब यसको जस्तो यो लम्बाइ चौडाइ उनीहरूले नाप्न सिक्छ। अनि अब यसको लम्बाइ चौडाइ कति छ भन्ने थाहा भएपछि उनीहरूले एरिया पनि निकाल्न सक्छ यसमै नापेर। जस्तो अब यसको एरिया कति छ भन्दाखेरि लम्बाइ नाप्ने यता चौडाइ नाप्ने भनेपछि त्यसलाई अब गुणन गरेपछि आइहाल्यो। यसरी नै सिकाउने हो। जस्तो अब यहाँनिर अब यो जस्तो कतिवटा अब एउटा लाइन कोर्ने अनि अब अर्को लाइन कोर्ने भनिसकेपछि कति कति फरकमा कोर्ने जाँदाखेरि अब यहाँ कतिवटा लाइन भयो भन्ने उनीहरूले अब गन्न पनि सक्यो। अनि अब जस्तो यो कतिवटा ब्याङ्क भयो अब तिनीहरूको पनि त्यसै गरी हामीले सिकाउन सकिन्छ। जस्तो बिउको पनि अब यो 1 मिटर चौडाइको छ भने एक लाइनमा अब 2-2 सेन्टिमिटरको फरकमा बिउ खसाउने भनिसकेपछि कतिवटा खस्यो भन्दाखेरि सरदर 50वटा भन्ने हुन्छ भने अब यहाँनिर 40वटा लाइन छ भने कति बिउ खस्यो भन्ने कुरा एभरेज उनीहरूले निकाल्न सक्छ। यसरी नै सिकाउँछौँ।
हरेक शिक्षक पुस्तकभन्दा पाठ्यक्रमको गहन अध्ययन गर्छन् र त्यसलाई स्थलगत अध्ययन मार्फत सिप र व्यवहारसँग जोडेर सिकाइलाई स्थायी बनाउन सहयोग गर्छन्।
कुन चाहिँ सिक्यो त, सामान्य भयो कि मध्यम भयो कि राम्रो भयो, हामीले रेजा लगाउँछौँ।
बालबालिकाहरू आफ्नो रुचि अनुसार सिक्न सक्छन्। यहाँ यस्तै वातावरण छ। यी विद्यार्थी इन्जिनियरिङ वर्कसपको छेउको आरनमा मुर्चुङ्गा, एलम्बर जस्ता बाजा बनाइरहेका छन्।
आवासीय सुविधासहित 150 विद्यार्थी रहेको यो विद्यालयले विद्यार्थीहरूले सिक्ने व्यावहारिक र सिपमूलक शिक्षालाई पाठ्यक्रमसँग जोडेर एकसाथ अगाडि लगेको छ। सिपमूलक शिक्षाका साथै यहाँ कृषि र इन्जिनियरिङका हजारौं सामग्री छन्। सामग्री भण्डारमा विद्यार्थी नै आलो पालो गरी बस्छन्।
यसमै विज्ञान, यसमै गणित सबै कुरा
प्रत्येक समूहले विद्यार्थीबाटै सामग्री लिने र बुझाउने व्यवस्था मिलाइएको छ। त्यसको नाम हरेक विद्यार्थीले नेपाली र अङ्ग्रेजी दुवै भाषामा भन्न सक्नेछन्।
र रुटिन अनुसार चाहिँ उनीहरू विद्यार्थी पनि फरक हुन्छन्, परिवर्तन हुन्छन् र टिचर पनि परिवर्तन हुन्छन्, जस कारणले चाहिँ उनीहरूले सबै विद्यार्थीले सबै शिक्षकले मजाले सामानको औजारको नाम जान्दछन् र काम पनि जान्दछन्। र।
सानैदेखि आत्मनिर्भर हुने अभ्यास गरिरहेका यी विद्यार्थीहरू पालो अनुसार आ-आफ्नो जिम्मेवारी पुरा गर्छन्। समूहका लागि आफै खाना बनाउँछन् र हरेक उत्पादन र उत्पादकलाई सम्मान गर्छन्।
व्यवस्थापनको पाटो हेरेर म व्यवस्थापक हुँ भनेर चाहिँ म चुप्प लागेर बस्ने चाहिँ होइन। 5 बजेदेखि बच्चाहरू सँगसँगै उनीहरूलाई के सिकाउने, के गर्ने, आज के खुवाउने, आज दिनभरिमा के सिकाउने होला, अनि कसरी खुवाउने भन्ने सबै कुराको चाहिँ मलाई एकदम चिन्ता परिरहेको हुन्छ। त्यही भएर म पनि 5 बजेदेखि नै बच्चाहरूसँग साथीको रूपमा उनीहरूसँग गफ गर्दै, हाँस्दै, खेल्दै सिकाइरहेको हुन्छु उनीहरूलाई।
शिक्षालाई व्यावहारिक र उत्पादनसँग जोडेर लैजाने अभ्यासमा मात्रै यो विद्यालय लागेको छैन। यस विद्यालय र यहाँको युवा शिक्षक समूह विद्यार्थीको हेरचाहमा पनि उत्तिकै सक्रिय छ। यहाँ 30 जिल्लाका बालबालिकाहरू रहेका छन्। विद्यालयले विद्यार्थीका अभिभावकसँग सम्पर्क र उनीहरूका छोराछोरीले के सिक्दैछन् भनी सिकाइ सम्बन्धी जानकारी दिने छुट्टै तालिका पनि बनाएको छ।
उनीहरूको अभिभावकहरूसँग पनि हामी निरन्तर कन्ट्याक्टमा रहन्छौँ। तपाईँको बच्चाले यस्तो गर्दैछ, यति प्रोग्रेस गर्दैछ, यस्तो भयो। अभिभावक र बच्चालाई कन्ट्याक्ट गराउने एउटा नियम छ, जुन चाहिँ हरेक हप्ताको शुक्रबार र शनिबार बेलुकीखेरि गराइन्छ र उहाँहरूले त्यो उताबाट अभिभावकहरूले कन्ट्याक्ट गर्नुहुन्छ।
विद्यार्थीहरूले 10% समय मात्र कक्षा कोठाको उपयोग गर्छन्। शिक्षक विद्यार्थीका लागि उनीहरूको हरेक दिन बिहानदेखिको आफ्नै कार्यतालिका छ। दैनिक बिहान अभ्यास गर्छन् र बिहानको नास्ता खान्छन् अनि आ-आफ्नो समूह नेतासँग आफ्नो विभागतर्फ लाग्छन्। यहाँ यससँगै पहिले नै विकास गरिएका वनस्पति, फलफुल, माछा पालन लगायतका व्यावसायिक फार्महरू पनि छन्, जहाँ विद्यार्थीहरूले अध्ययन र आफ्नो सिपलाई प्रयोग गर्ने वातावरण पनि मिलाइएको छ।
खुसी लाग्छ हामीलाई। हामीले जति सिकेको छौँ उनीहरूले अब हामीभन्दा धेरै सिक्दैछ। अब हामीले जति सिकेको थियौँ त्यो सिकाउँदैछ हामीले, र हामीले पनि धेरै कुरा सिक्दैछौँ। त्यसैमा नै हामीलाई एकदमै खुसी लाग्छ।
विद्यार्थीहरूले आफूले सिकेका र दिनभरका क्रियाकलाप समेटेर डायरी तयार गर्छन् र त्यसलाई अभिलेखमा राख्छन्।
हिजो जस्तै आज पनि चिया पिएर हामी पशु शाखाको टोली पशु शाखामा झऱ्यौँ। झरेपछि म र क्षमता बहिनी बाख्रा चराउन गयौँ। आज हाम्रो पालो थियो, बाख्रा चराउँदै गयौँ। क्षमता बहिनीले मलाई प्रश्न गरिन्, बिबु दिदी, बाख्रा कुन समूहमा पर्छ? मैले उसलाई भने, बाख्रा मेमल्समा पर्छ, किनकि यसले बच्चा जन्माई आफ्नो दुध चुसाउँछ। आफै बच्चा जन्माएर दुध चुसाउनेलाई मेमल्स भनिन्छ। ऊ भने खुसी हुँदै अरू कुरा पनि मलाई सिकाउनु न भनिन्। मैले उसको जिज्ञासा देखेर अझै सिकाउँदै भने, बाख्रा घरपालुवा जनावर हो। एक नाममा कक्षा 6 का विद्यार्थीहरूलाई
ती डायरीहरू नै उनीहरूका लागि पुस्तक र आफ्ना सिकाइ तथा सन्दर्भ सामग्री हुन्।
गर्दा उहाँहरूको डायरीमा एकदमै सुधार
प्रत्येक शुक्रबार हुने अतिरिक्त क्रियाकलापमा उनीहरूले यसलाई आलो पालो नियमअनुसार प्रस्तुत गर्छन्।
थियो। यो सबैजना।
समग्रमा यो विद्यालयको अभ्यासले शिक्षालाई व्यावहारिक र माटो सुहाउँदो बनाउन सकिन्छ भन्ने नमुना प्रस्तुत गरेको छ। तोकिएको पाठ्यक्रमलाई व्यावहारिक अभ्यासको माध्यमबाट कार्यान्वयन गरिएको छ। यसरी विद्यार्थीहरूलाई बन्द कोठामा घोक्न बाध्य विद्यार्थीभन्दा सक्षम बनाउँदै गरी खाने सिप एकसाथ सिक्ने वातावरण सिर्जना गरिएको छ।
है। यसले के खान्छ भनेको छु मैले? शाबास। तिमीको के खान्छ?
खोटाङको यो विद्यालयमा गर्न सकिन्छ भने अरू ठाउँमा किन नसक्ने?